हामी आज राप्रपा केन्द्रीय कार्यालयमा आएको मूल हामीहरूको एजेन्डा आजको चाहिँ चुनावलाई नै लिएर थियो र अब आउने निर्वाचनलाई कसरी धाँधली रहित रूपमा र स्वतन्त्र रूपमा चाहिँ गर्न सकिन्छ र सहज रूपमा गर्न सकिन्छ भन्ने कुराको बारेमा बृहत छलफलहरू भए। अध्यक्षज्यूबाट केही कुराहरू आएका छन् र अरू पदाधिकारी आदरणीय पदाधिकारीज्यूहरूबाट पनि कतिपय कुराहरू आएका छन्। चुनावको सम्बन्धमा हुन्छ हुँदैन, समयको कुराहरू, समयमा तयारी पुरा छ कि छैन, यावत कुराहरू अत्यन्त सान्दर्भिक विषयहरू अहिले प्रस्तुत आएका थिए र त्यसको सम्बन्धमा सरकारको धारणा के छ भन्ने कुरा हामीहरूले स्पष्ट गरिसकेका छौँ र चुनाव हुन्छ, हामीलाई त्यो आश्वासन पनि आयो कि चुनाव तपाईँहरूले चुनाव गर्नुहोस्, यसमा तपाईँ चुनावको लागि आवश्यक पर्ने सहयोग र त्यसमा सहभागिता पार्टीको रहन्छ र त्यसको निमित्त कुनै कुराहरू त्यसमा सुधार गर्नुपर्ने अवस्था छन् भने त्यसको लागि सुझाव पनि उहाँहरूले क्रमशः दिँदै जाने पनि कुराहरू प्रस्तुत भएको छ र हामी अत्यन्तै यो आजको छलफल अत्यन्तै सकारात्मक र फलदायी रहेको जस्तो हामीले चाहिँ अनुभव गरेका।